ल, अब यही बच्चालाई अब तपाईँले चाहिँ सबक्युटानियस दिने भ्याक्सिन कुनै एउटा तयार गर्नुहोस्, आफ्नै बनाउनुहोस्। मैले यो तयार गर्दैछु, तपाईँले यो भ्याक्सिन लाग्दैछ भनेर चाहिँ हजुरले आफैले भन्नु, हेर्नु। अनि दोस्रो महिना त्यही बच्चा आएको छ माने इक्जाम्पल रूपमा, सबक्युटानियस नै दिनुहुन्छ। अब सबक्युटानियस दिने सिरिन्ज जे दिनुहुन्छ, अर्को जे दिनुहुन्छ। ल, त्यहाँ छ कि छैन, छैन भन्यो भने मान्नु होला है, त्यहाँ हुन पनि सक्छ नहुन पनि सक्छ। सरसफाइका कुरा हामीले गरिसकेका छौँ। सरसफाइ हात धुने कुरा भन्नु चाहिँ मुखले भन्ने कुरा चाहिँ भन्नु होला है।
उहाँ चाहिँ फर्स्टमा आउनुभयो, हाम्रो स्वयंसेविका दिदीले चाहिँ मलाई हात धोएर चाहिँ भित्र ल्याउनु भएको छ। हाम्रो मानसकै ब्यानर चाहिँ लागिरहेको छ है। अब यसपछि चाहिँ मलाई काटिदिनु भयो। उहाँ चाहिँ रेगुलरमै आउनु भएको छ होइन। उहाँले चाहिँ अब पुरानो सबै यतै लाउनु भएको रहेछ भ्याक्सिनहरू चाहिँ, अहिले नयाँ पनि आउनु भएको छ। रेकर्डहरू पहिला गर्नु पर्यो है, टाइम पुगेको छ कि छैन भनेर चेक गर्नु पर्यो। त्यसपछि चाहिँ कुन लाउने हो भनेर कन्फर्म गरिसकेपछि चाहिँ भ्याक्सिन रेडी गर्नु पर्यो।
जे कति हो दिने? 0.5 ml। यसको लागि सिरिन्ज पनि 0.5 ml को दामी हो है।
योभन्दा पहिला चाहिँ अब मैले यो भ्याक्सिन डाइल्युट गरेको र खोलेको टाइम चाहिँ यसमा लेखिसकेको छु। अनि त्यसपछि चाहिँ मैले चाहिँ 0.5 ml load गरिसकेको छु। त्यसपछि चाहिँ यो चाहिँ मैले सबक्युटेनियस चाहिँ बच्चाको दायाँ खुट्टामा अप्पर पार्ट अफ राइट थाइमा चाहिँ दिने गर्छु।
जे दायाँ हो नि होइन, सबक्युटानियस दायाँ। ओके,
दायाँ भने त्यही पऱ्यो होइन, आउटर पार्टमै लाउँछौँ हामीले चाहिँ अप्पर थाइको चाहिँ। यो चाहिँ 40 के अरे सबक्युटेनियस हो नि त होइन, 45मा लाउँछ। मैले जसरी लाउँथेँ लगभग 13-14 वर्षै भयो भ्याक्सिन नलाएको, पढ्दाखेरि है।
ओके, ठिक छ,
त्यतिखेरको चाहिँ याद हुँदाखेरि चाहिँ 45 चाहिँ यसरी नै गरेर जाँदैन रहेछ।
ल ल, ठिक छ, नगर्ने केही भएन।
गरेर चाहिँ
ल है त। अब सुन्नु है, कहिले पनि हो तब उहाँले अब हामी दिँदाखेरि जहिले पनि यो छ भने इन्ट्राडर्मल दिँदा यत्तिकै समात्छौँ, सजिलो। जसले प्र्याक्टिस बढी गरिरहेको छ ऊ त यति इजी गर्छ नि। यति समात्छु, प्रिक यत्तिकै गर्ने बित्तिकै हल्का यस्तो उठाउँछु नि होइन। अब यो ऊ भयो भएर मात्र धेरै गाह्रो भयो, नभए यत्तिकै समात्ने बित्तिकै हल्का उठा जस्तो गर्छौँ। जब सिरिन्जको मुख माथि देखिन्छ, देखिसकेपछि स्क्रिनमा देखिन्छ नि, देखेपछि अनि बल्ल उस गर्ने हो। यो भयो कति डिग्री? 15। ए जुन इन्ट्राडर्मल दिँदैछौँ यो भयो। अब 45 डिग्री दिँदाखेरि धेरै गर्नै पर्दैन, यति गऱ्यो भने पुग्छ हो, यति गर्ने हो है। अब 90 डिग्री त सिधा यो फरकै पर्दैन, यति दिनु। 90मा पनि हाल्ने, सबक्युटानसमा पनि पुरै नहाले पनि 1/3 हाल्नु बढी हाल्नुपर्छ। इन्ट्राडर्मलमा मात्र तपाईँले इन्ट्राडर्मलमा पनि टुप्पो मात्र छिराउनु भयो भने फेरि भ्याक्सिन बाहिर आउँछ है। जति सक्दो भित्रै छिराउने। जस्तो इन्ट्राडर्मल दिँदाखेरि यो हो नि इन्ट्राडर्मल, यही तरिकाले दिने। अनि बल्ल यहाँ देखिन्छ सिरिन्ज, यो चाहिँ अनि यसरी तान्दै गरेपछि अनि यहाँबाट बाहिर आउन पाउँदैन है। अनि सबक्युटानस दिँदाखेरि यति 45 डिग्री पार्ने, अनि पहिला प्रिक गर्दाखेरि अलिकति यस्तो गर्ने, अनि छिराउँदाखेरि यस्तो भित्र छिराउनु पर्छ, अलि बिसालेर छिराउनु पर्छ। त्यो सबक्युटानसमा छिराउने हो नि त हामीले है। यति गर्नुभयो भने लगभग लगभग चाहिँ सिरिन्जको चाहिँ काम चाहिँ सकिन्छ है त। ल,
अब यसपछि चाहिँ तपाईँ 15 महिनामा आउनु होला। 15 महिनामा चाहिँ हाम्रो दुईवटा खोप लाग्छ। यो चाहिँ खासमा हामीले चाहिँ जापानिज इन्सेफ्लाइटिसको लागि दिएको हो है। अब अहिले चाहिँ हाम्रो खानपिन रहनसहनले गर्दाखेरि बच्चाहरूमा कतिपय रोगहरू लाग्छन् नि त, त्यसको रोकथामको लागि। अनि बच्चालाई कतिपय रोगहरू चाहिँ बच्चाले आफै इम्युनिटी डेभलप गर्छ, रोगसँग लड्ने क्षमता डेभलप गर्छ भने कतिको चाहिँ गर्दैन कि, हामीले चाहिँ प्यासिभ रूपमा चाहिँ दिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी लगाएको हो। अनि अब चाहिँ 14-15 महिनामा आउनु होला, त्यति बेला हामी दुईवटा खोप अझ लगाउँछौँ। अहिले चाहिँ अब आधी घन्टासम्म बाहिर नजानु होला। हामीले चाहिँ अब सरसफाइ प्रवर्धन कार्यक्रम गर्दैछौँ, त्यसमा सहभागी हुनु। र यो आधी घन्टाभित्र बच्चालाई जस्तो ज्वरो गएर पनि अब ज्वरो धेरै ज्वरो आयो होइन, अनि लगाएको ठाउँ एकदमै सुन्निएर आयो, रातो भएर आयो, दुख्यो, बच्चाले दुधै चुसेन होइन, बच्चा बेहोस भयो भने चाहिँ तुरुन्तै ल्याएर आउनु होला है त। आधी घन्टा चाहिँ तपाईँ सरसफाइ कार्यक्रममा चाहिँ सहभागी हुनु है त।
ल।
ठिक छ नि होइन? ल, अरू फिडब्याक बिस्तारै भन्नु। उहाँलाई हामीले यो गऱ्यो भने अझ बेटर हुन्छ भन्ने लाग्छ अथवा उहाँको राम्रो पक्ष के छ त्यो कुरालाई चाहिँ थोरै फिडब्याक केही छ यताबाट थप्नुपर्ने उहाँलाई? बोल्नु न, बोल्नु, बोल्ने प्र्याक्टिस गर्नु। ल भन्नु के छ उहाँलाई राम्रो सुझाव, राम्रो कुरा के गर्नुभएको छ उहाँले, यस्तो गर्यो भने अझ बेटर हुन्थ्यो भन्नलाई के भन्नुपर्ने? केही छैन? कसैको छ सिस्टर?
सरसफाइ सेसनमा चाहिँ सहभागी हुनु भन्नुभएको थियो, सरसफाइ चाहिँ
है ओ अरू कसैको केही छ सिस्टर? गरिमा सिस्टर फिडब्याक।
अब सरसफाइ सेसनको कुरामा अगाडि नै चलाउनु हो, तर एक व्यक्ति अहिले आउनुहुन्छ, एक पछि आउँछ, एउटा पछि आउँछ होइन, म्यानेज गर्नु चाहिँ गाह्रो हुन्छ। अनि टोकनसम्म दिएर चाहिँ अनि त्यसपछि भ्याक्सिन लगाएर टोकन लिएर सरसफाइ सेसन पछि चलाउँदा पनि हुन्छ है। आधा घन्टा बस्नु नै हुन्छ, त्यति बेला चलाउँदा पनि हुन्छ।
ल, एकदम धन्यवाद है त। उहाँहरूले धेरै राम्रो गर्नुभएको छ। नयाँ कुरामा नयाँ साथीहरू हुनुहुन्छ होइन, अब खोपसँग इन्भल्भमेन्ट नै हुनुहुन्न उहाँहरू, तैपनि अगाडि आउने प्रयास गर्नुभएको छ, यसको लागि उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। अर्को कुरा, थोरै त्यति गर्दा गर्दै पनि उहाँको लाउने प्र्याक्टिस एकदम राम्रो पनि लाग्यो मलाई, उहाँ दुईटैजनाको होइन, केही कुराहरू नलेजेबल पनि हुनुहुन्छ, सिक्न पनि प्रयास गर्नुभएको छ। त्यति गर्दा गर्दै दुइटैलाई हुने कुरामा थोरै मैले उहाँको पनि थोरै इङ्ग्लिस टर्महरू अलिकति बढी आएको थियो, भाइको पनि अनि सिस्टरको पनि थोरै। हामी त पब्लिकमा जाने हो नि त, अहिले पो हामी यहाँ स्वास्थ्यकर्मी सबै छौँ, त्यहाँ त आमाले केही हुन त अहिले पढे लेखेको सबै छ, तर पनि टिपिकल कुरा हामीले चाहिँ इन डेप्थमा भन्दाखेरि त्यहाँको स्थानीय भाषा वा नेपाली भाषामा भन्नुभयो भने अझ बेटर हुन्छ भन्ने कुरा मैले अनुरोध गरेँ।
मेडिकल टर्महरू।
अर्को कुरालाई उहाँले राम्रो कुरा गर्नुभयो भने एएफआईको के अरे विदिन हाफ एन आवर बस्नुपर्छ भन्ने कुरा होइन, हो खोप लगाइसकेपछि आधा घन्टा बस्नुपर्छ भन्यो भने उहाँले क्रस क्वेसन गर्नुपर्थ्यो, मेरो त घरमा घाँस काट्नु छ म गइहाल्छु किन बस्नुपर्छ भनेर भनिदियो भने अझ उहाँले केही थप्नुहुन्थ्यो कि, तपाईँले त्यो पनि भन्नुपर्छ। त्यस्तो पनि पब्लिक आउँछ नि त हाम्रो त्यहीँनिर, अनि टक्कै भन्नु पऱ्यो आधा घन्टा किन बस्ने भन्दा औषधिले काम गर्न पनि कम्तीमा आधा घन्टा लाग्छ, त्यसैले औषधिले काम गरे कि गरेन थाहा पाउन पनि त हामीलाई समय चाहिन्छ नि भन्नु पऱ्यो। ए औषधिले काम गर्दा फेन्ट हुन सक्छन् भन्नुभयो भने पनि भइहाल्छन्। त्यसैले तपाईँले के भन्नु पऱ्यो भने कुनै पनि औषधि भित्र छिराइसकेपछि त्यो औषधिले काम गर्न 5 देखि 30 मिनट लाग्छ, त्यसैले काम गरे कि गरेन, काम गर्दाखेरि केही अप्ठ्यारो आयो कि आएन, थोरै बाहिरको चिज पठाएका छौँ नि त हामीले बच्चाको शरीरमा, बाहिरको चिज पठाइसकेपछि त्यसले थोरै काम गर्न समय लाग्छ। त्यही भएर समय कहिले राम्रो काम गर्ला कहिले नराम्रो काम गर्ला, राम्रो काम गरे त ठिकै छ, घर गएर नराम्रो काम गरिहाल्यो भने त्यसले औषधिले त्यति बेला हामी त्यहाँ हुँदैनौँ, त्यो सुई लगाउने सुई त्यहाँ हुँदैन। त्यसैले आधा घन्टा तपाईँले यहाँ बस्नुभयो भने त्यस्तो औषधिले काम गर्ने क्रममा नराम्रो रिजल्ट आयो भने त्यति बेला हामीसँग औषधि हुन्छ, त्यही भएर हजुर यहाँ बस्दिनु पऱ्यो भनेर भन्नुभयो भने बल्ल बस्छ, अनि बल्ल ऊ घाँस काट्न पनि जाँदैन। त्यसपछि उसले आधा घन्टा तपाईँ हामीलाई चाहिँ समय दिन्छ, नम्बर एक। नम्बर अर्को कुरा कहिले आउने भन्ने कुरा समय दुइटैजनाले भन्नुभएको छ, यसको लागि धन्यवाद। अनि उहाँले डस्टबिनको पनि प्रयोग गर्नुभएको छ, त्यो पनि राम्रो पक्ष छ।